सरस्वतीजीलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन रहनुभएका अतिथि महानुभावहरू, कार्यक्रमका सभाध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्णमा म नेपाल क्रान्तिकारी महिला सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु र साथसाथै यो नेपाल क्रान्तिकारी महिला सङ्घ भक्तपुरको पाँचौं जिल्ला सम्मेलनको सफलताको पनि कामना गर्दछु। र भोलि बन्द सत्र छ, हामीले जानकारी पाइसक्यौँ। अब यो सम्मेलनबाट चयन हुने नयाँ नेतृत्वले भक्तपुरमा मात्रै होइन, एक हिसाबले भक्तपुर देशको केन्द्र, राजधानी अथवा केन्द्रको रूपमा पनि हामी हेर्ने गर्छौँ, साथीहरूले हेर्ने गर्नुहुन्छ। र नयाँ नेतृत्वले भक्तपुर जिल्लाका साथसाथै देशभर पार्टीको सङ्गठन विस्तार, महिला सङ्घ विस्तारको निमित्त योगदान गर्नुहुनेछ, त्यतातर्फ पनि लाग्नुहुनेछ भन्ने विश्वास मैले लिएकी छु, लागिरहनु भएको पनि छ। र धेरै विषय आइसकेका छन्। अहिले हामी फेरि देशघाती नागरिकता विधेयकको विरुद्धमा सडकमा प्रदर्शनको निमित्त पनि जाँदैछौँ। यहाँ साथीहरूले खाजाको पनि व्यवस्था गर्नुभएको छ, खाजा पनि खानु पर्यो। र थोरै मात्रै म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै विषय आदरणीय सुरेन्द्र दाईले राखिसक्नुभयो, सृजनाजीले राख्नुभयो, प्रमुख अतिथिज्यूले राख्नुभयो। अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौँ र साथीहरूले भन्नुभयो जस्तै यो व्यवस्थामा हामी महिलाहरूले अथवा देशले परिवर्तनको अनुभूति आभास गर्न पाए कि पाएन, त्यो महसुस हामीले गरेका छौँ कि छैनौँ भनेर सोच्ने समय पनि आइसकेको छ, ढिलो भइसकेको छ। त्यसकारण परिवर्तन के हो, परिवर्तन कसरी हुन्छ र त्यो परिवर्तनका निमित्त अब महिलाहरूले आफ्नो ठाउँबाट कसरी योगदान दिनुपर्दछ भन्ने सोच्ने ठाउँमा अहिले हामी छौँ र त्यसरी नै विचार विमर्श गर्दै, छलफल गर्दै निर्णयमा पुग्नेछौँ भन्ने पनि विश्वास छ। अहिले हामीलाई थाहा भइसक्यो, महिलामा राजनीतिक चेतनाको अभिवृद्धि हुनु, ठिक बेठिक छुट्याउन सक्नु अथवा समाजले त्यो किसिमको परिवर्तनको अपेक्षा गर्नु वा परिवर्तन हुनुलाई नै हामीले राजनीतिक परिवर्तनको रूपमा लिने गर्दछौँ। अहिले महिलाहरूलाई 33% सहभागिता भनेर राज्यले कानुन नै बनाइदिइसकेको अवस्था छ। त्यही अनुसारको चुनाव मार्फत सहभागिता पनि भइरहेको छ। तर त्यो सहभागिताले साँच्चीकै परिवर्तन सम्भव छ कि छैन भनेर पनि अहिले हामी छलफल गर्दैछौँ। र अहिले साँचो परिवर्तन रोक्नको निमित्त महिला सङ्गठनहरूले, महिला नेत्रीहरूले, यद्यपि सरकारमै पुगेका, पदमा पुगेका महिलाहरूले वा सरकारले नै विभिन्न खालका अफवाहहरू, झुटा प्रचारहरू गरिरहेको पनि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। साँचो परिवर्तन रोक्नको निमित्त समस्या यथावत छ, अझ नयाँ नयाँ समस्या थपिँदैछ, बढ्दो छ। यो समस्याहरूले झेलिएको समाजलाई, हाम्रो जीवनलाई कसरी मुक्ति दिलाउने भन्ने सोच्न नदिनको निमित्त सरकारमा बस्नेहरूले, अन्य शासक दलका महिला सङ्गठनहरूले अनेक षड्यन्त्र गरिरहेका छन्। त्यसको जालोमा हाम्रा महिला दिदीबहिनीहरू परिरहेको पनि हामीले अनुभूत गरिरहेका छौँ। र अघि पनि कुरा आयो, महिला सङ्गठनहरू, पदमा पुगेका महिलाहरू, शासकहरू के भन्दैछन्, अब यो देशमा महिलाहरूको अलग्गै निर्वाचन क्षेत्र बनाउने, महिलाहरूको मात्रै प्रतिनिधित्व गराउने, त्यसले महिलाहरूको जीवनमा परिवर्तन आउँछ, समाजमा परिवर्तन आउँछ भनेर झुट पनि बोलिरहेका छन्। र यो कतिसम्म झुट हो भन्ने विषय आजको यो सम्मेलनको कक्षामा बसेर पनि हामीले बुझिसकेका छौँ। र हिजोको संविधान सभा संसदमा अहिले पनि महिलाहरूका मुद्दा हामीले उठाएको हेरौँ अथवा ती शासक पार्टीका महिलाहरूले महिलाहरूको बारेमा उठाएका मुद्दाहरूलाई हामीले विचार गरौँ। उनीहरू के भन्छन्, अब महिलालाई महिला होइन, नारी होइन, स्वास्नी मान्छे भन्न पाउनु हुँदैन, आइमाई भन्न पाउनु हुँदैन भनेर उनीहरूले बोलिरहेका छन्, अधिकारै दिनुपर्छ भनिरहेका छन्। तर त्यसमा शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य उपचार निःशुल्क हुनुपर्दछ, महिलाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्दछ, अन्धविश्वास लगायतका कुरीति कुप्रथाहरू हट्नुपर्दछ, हटाउनु पर्दछ भनेर उनीहरूले बोलिरहेका छैनन्। त्यस अर्थमा त्यस्ता शासक पार्टीका महिलाहरू 33% गए पनि, 50% गए पनि वा 100मा 100 नै 100% गए पनि हाम्रो जीवनमा त्यसले कुनै आमूल परिवर्तन ल्याउँदैन, खास परिवर्तन ल्याउँदैन भन्ने विषय हामीले बुझेका छौँ। अब त्यो बुझाउने जिम्मेवारी अभिभारा, अरू महिलाहरूलाई बुझाउने अभिभारा पनि हाम्रो काँधमा आएको छ। नेपाल क्रान्तिकारी महिला सङ्घ जिल्ला समिति भक्तपुरमा आबद्ध साथीहरू सबैले त्यतातर्फ पनि लाग्नुहुने मैले विश्वास लिएकी छु। र त्यो सँगसँगै शिक्षाका कुरा गर्दैनन्, रोजगारीका कुरा गर्दैनन्, बेचबिखनका कुरा गर्दैनन्, बलात्कारीलाई फाँसी दिनुपर्दछ भन्ने कुरा गर्दैनन्, भ्रष्टाचारीहरूलाई फाँसी दिनुपर्दछ भन्ने कुरा गर्दैनन्। के भन्छन्, महिलालाई पनि पुरुष सरह समान सम्पत्तिको अधिकार चाहियो भनेर उनीहरूले बोलिरहेका छन्। के सम्पत्ति पाउँदैमा सबै समस्याको समाधान हुन्छ? अहिले पनि गरिब महिलाहरू जो एक्लो छन्, जो वृद्ध छन्, जो ज्येष्ठ नागरिक छन्, उनीहरू मलाई कतै बोक्सीको आरोपमा पिटिन्छ कि, मलाई कतै बोक्सीको आरोप लगाएर मलमूत्र खुवाइन्छ कि भनेर उनीहरू पिरमा बसिरहेका छन्। त्यस्तै हुन्छ, हुने खाने महिलालाई दरबारमा बसेकालाई कसले बोक्सी भन्छ? जसको केही छैन, जसको कोही छैन, उसैलाई बोक्सी भनिन्छ नि। हाम्रो समाजमा हामीले त्यो भोगेका छौँ। त्यसकारण त्यस्ता महिलाहरूको पक्षमा हामीले लड्ने र हुने खाने महिलाहरूको सम्पत्ति अधिकारको निमित्त हामीले लड्ने कि नलड्ने, अथवा त्यो सम्पत्ति पाउँदैमा परिवर्तन हुन्छ भन्ने विषयलाई हामीले स्पष्ट पार्दै जाने कि नजाने, त्यो प्रश्न पनि हामीहरू सामु छ। अब पहिले पहिलेका राजाहरूले काठमाडौँ उपत्यकामा हमला गर्दाखेरि, आक्रमण गर्दाखेरि जति बेला यहाँका मान्छेहरू भोजमा हुन्थे होइन, अब अथवा भोजमा त्यो सबै हुन्छ, त्यति बेला जब होस गुमाएर बसेका हुन्थे त्यति बेला आक्रमण भएको थियो भन्ने विषय पनि हामीले सुनेको हो। अहिले इन्द्र जात्राको विषयमा अहिले त्यस्ता भिडियोहरू आइरहेका छन्। त्यसकारण अब इन्द्र जात्रामा अधिकार, सम्पत्तिमा अधिकार, अनि शब्दमा अधिकार होइन, महिला र नारी नै भन्नुपर्छ, स्वास्नी मान्छे र आइमै भन्नुहुन्न भन्ने विषयमा बहस, त्यस्ता त्यस्ता कुराले वास्तविक परिवर्तनमा महिलाहरू लाग्लान् वा त्यो तहसम्म नेपाल मजदुर किसान पार्टी, नेपाल क्रान्तिकारी महिला सङ्घ पुग्ला, समाजमा विस्फोट होला भन्ने डरले शासक पार्टीहरूले अन्धविश्वास, धर्मलाई प्रयोग गरेर अनेक गरेर महिलाहरूलाई अर्कोतिर ध्यान मोडिदिने काम गरिरहेका छन्। त्यसबाट हामीले कसरी बचाउने भन्ने पनि सोच्नु पर्दछ। अनि घरिघरि उठ्छ बलात्कारीहरूलाई फाँसी नै दिनुपर्छ भन्ने विषय पनि शासक पार्टीका महिलाहरूले उठाइरहेका छन्। त्यो किन उठाउँछ, त्यसमा पनि हामीले विचार गरौँ। जस्तै हामी सबैजना खाना बनाउँछौँ है, यहाँ अब पुरुष साथीहरूले पनि बनाउनुहुन्छ, त्यो प्रेसर कुकर हुन्छ नि, प्रेसर कुकरमा खाना बसाल्छौँ, त्यो खानाभित्र छड्केपछि अब त्यहाँ त के हुन्छ, बाफ हुन्छ नि होइन, त्यो बाफ के गर्नु पर्यो, बाहिर आउनु पर्यो। त्यो बाहिर आउनको निमित्त प्रेसर कुकरमा के हुन्छ, माथि त्यो गट्टो राखिदिएको हुन्छ नि होइन, अनि प्वाल हुन्छ। हो, त्यो गट्टो उचालिएर त्यो प्वालबाट बाफ बाहिर निस्किसकेपछि सुइँ सिठी लागेपछि के हुन्छ, भित्रको बाफ सकिन्छ, खाना पाक्छ। भने जस्तै त्यो प्रेसर कुकरमा राखिदिएको सेफ्टी भल्भ जस्तै महिलाहरूको साँचो परिवर्तनको ध्येयलाई मोड्नको निमित्त राजनीतिक रूपले सचेत र सङ्गठन होलान् भन्ने पीरले शासक पार्टीहरूले अनेक मुद्दा, झिना मसिना मुद्दाहरूमा महिलाहरूलाई अल्झाउने, अनेक झिना महिलाहरूकै हाम्रै कुरा ल फाँसी दिनुपर्छ भन्ने कुरा त नेपाल क्रान्तिकारी महिला संघको हो, नेपाल मजदुर किसान पार्टीको हो, ठिक छ, यिनीहरूले बोले ध्यान त मोडियो नि, तर के हुन्छ फेरि पारित गर्ने ठाउँमा उनीहरू नै छन्। अहिले हेर्नुहोस् त, देशघाती नागरिकता विधेयक यिनीहरूले पारित गर्न लागेनन्। हिजो एमसिसी र एसपीपीको कुरा आयो, एसपीपी अहिले रोकिएको छ, एमसिसी यिनीहरूले पारित गरे। हिजोका देशघाती सन्धि सम्झौताहरू सबै शासक पार्टीहरूले गरे, ती महिलाहरूले पनि जो संसदमा पुगे शासक पार्टीको तर्फबाट तिनीहरूले के गरे, हुन्छ भनेर हात उठाए। यो स्थिति हो। त्यसकारण विस्फोट होला, समाजमा परिवर्तन होला, महिलाहरू चेतित होलान्, महिलाहरू राजनीतिक अधिकार माग्लान्, हाम्रो शासन गुम्ला, अघि सुरेन दाईले भन्नुभयो जस्तै हामी सिंहदरबारबाट भाग्नु पर्ला भन्ने डरले यिनीहरूले यस्ता मुद्दाहरू उठाइदिइरहेका छन्। त्यसकारण हामीले यी सबैबाट महिलाहरूलाई बचाउनको निमित्त, राजनीतिक चेतना दिनको निमित्त साँचो परिवर्तन समाजवादी क्रान्तिले मात्रै सम्भव छ है भन्ने विषय प्रश्न पार्नको निमित्त अब हाम्रो सक्रियता पनि बढाउन आवश्यक छ। र अहिले अब फेरि महिला राष्ट्रपतिको कुरा त हामीले गरिरहेका छौँ। हिजो 2015-16 सालदेखि नै महिलाहरू मन्त्री भएका हुन्, प्रतिनिधित्वको हिसाबले त अहिले अब भनिसाध्य छैन, धेरै छन् होइन, अझै थप्नुपर्ने विषय आइरहेको छ। तर हिजोदेखि महिलाहरू पदमा पुगेर महिलाको निमित्त हाम्रो निमित्त गरे कि राष्ट्रपति अहिले महिला हुनुहुन्छ, अघि पनि कुरा उठ्यो, यदि उहाँले यो देशघाती नागरिकता विधेयकलाई सैनिक शासन लगाएर खारेज गर्न लगाउनु भयो, त्यो पारित गर्न दिनु भएन वा त्यसलाई लागू गर्न दिनु भएन, अनि हामी बल्ल मान्छौँ यो देशमा महिला राष्ट्रपति आएर पनि केही गरे, ठिक छ, स्याबास। होइन भने लैङ्गिक परिवर्तनको नाममा महिला पुगुन् र यो पुरुष पुगुन्, त्यहाँ फरक छैन हाम्रो निमित्त भन्ने विषय हामीले बुझ्नुपर्छ। र अघि शेरबहादुरको कुरा आयो, जो ध्यान गर्न बसेको ठाउँमा रेल चुहाउनुहुन्छ, बोलेको स्पष्ट छैन होइन। ए बाबा, यो देशमा अथवा नेपाली काङ्ग्रेसमा त्यस्तो स्पष्ट बोल्ने मान्छे छैन होला र? ल ठिकै छ, उहाँमा देशभक्तिको भावना एकदमै खाँदिएको छ भने पनि एउटा कुरो, देशभक्त हुनुहुन्छ भन्नु होला, त्यो पनि छैन। किन बनाइन्छ त्यस्तालाई प्रधानमन्त्री? त्यो पनि बहुमतको अथवा दुई तिहाईको सरकारलाई विघटन गर्न लगाएर, संसदै भङ्ग गर्न लगाएर। यसमा प्रधान न्यायाधीशको पनि कतिको हात छ भन्ने विषय हामीले बुझ्यौँ। नागरिकता विधेयक, एमसिसी सम्झौता लगायत देशघाती सन्धि सम्झौता पारित गर्नकै निमित्त त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाइयो, काङ्ग्रेसले अगाडि ल्याइयो भन्ने विषय हामीले यो अगाडि पनि गरिरहेका छौँ। अब अस्ति भर्खरै नागरिकता विधेयकको कुरा चल्दै गर्दाखेरि आरजु राणा उपचारको नाममा इन्डिया गएकी थिइन्, हामीलाई थाहा छ, समाचारमा आयो। प्रचण्ड पनि त्यतिखेर गएका थिए। अहिले के छ, नागरिकता विधेयक अगाडि बढ्यो, एमसिसी पास भयो भनेपछि अबको प्रधानमन्त्री आरजु राणालाई बनाउने शर्तमा इन्डियाले नागरिकता विधेयक पारित गर भनेर यिनीहरूलाई दबाब दिइरहेको त छैन, काङ्ग्रेसलाई लोभ देखाइरहेको त छैन, यो विषय पनि छ। त्यसकारण देशघातीहरू जबसम्म सरकारमा पुग्छन्, पदमा पुग्छन्, निर्वाचनमा उठ्छन्, तबसम्म काम गरेर खाने महिलाहरूको जीवनमा परिवर्तन आउँदैन। हाम्रो समाज जस्ताको तस्तै हुन्छ, अझ पछाडि धकेलिन्छ, अझ विनाशतर्फ धकेलिन्छ भन्ने विषयमा हामी प्रष्ट छौँ। त्यसकारण हामीले विभिन्न देशको इतिहास सुनेकै छौँ। अक्टोबर क्रान्ति, चीनको क्रान्ति, क्युबाको क्रान्ति अनि साथसाथै भियतनाम लगायत देशको क्रान्तिमा महिलाहरूको सहभागिता कस्तो थियो, महिला नेत्रीहरूले कसरी भूमिका खेलेका थिए, सम्पूर्ण काम गरेर खाने महिलाहरू कसरी सडकमा उत्रेका थिए भन्ने विषय हामीलाई थाहा छ। त्यसकारण यो देशमा पनि देशघाती शासक पार्टीका नेताहरूलाई अब गोली ठोक्नको निमित्त हामी महिलाहरू नै तयार छौँ भनेर यो सम्मेलनले सन्देश दिन सक्यो भने यो सम्मेलन सफल भएको पनि हामी ठान्नेछौँ। त्यसकारण म फेरि पनि अनुरोध गर्दछु, साथीहरूले यो सम्मेलन पश्चात अब हाम्रो सङ्गठनलाई जिल्लाको कुना कुनामा पुर्याउने मात्रै होइन, देशको कुना कन्दरामा समेत फैलाउने कसरी भनेर सोच्नुहुनेछ र त्यसरी नै यो सम्मेलनको नेतृत्व चयन हुनेछ। जो जो सम्मेलन मार्फत आउनुहुनेछ त्यसबाहेकका साथीहरू पनि त्यही किसिमको क्षमता, त्यही किसिमको दक्षता राख्नुहुन्छ। जो समितिमा छैन म परिन भनेर चिन्ता गरेर बस्ने भन्दा पनि म पनि समितिमा बसे सरह नै सक्रिय भएर लाग्छु, पार्टीको निमित्त, सङ्गठनको निमित्त योगदान दिन्छु भनेर सोच्नु भयो भने हामीले सोचेको, हामीले चाहेको परिवर्तनसम्म पुग्न सक्छौँ। त्यसको लागि म अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।